ठानी मैदान त्यो युद्धको गिद्ध थियो जो देशको लागि भक्त झैँ प्रसिद्ध भो, निशब्द भो, अवशेष बाँकी चोखो बोली जोसित।
Welcome to my another video guys. फेरि तपाईँहरूलाई छर्के सलाम छ हैन। तपाईँहरूमाझ फेरि मैले रियाक्सन भिडियो ल्याउनै मन लाग्यो, फेरि अर्को रियाक्सन के, यो रियाक्सन हो फेरि एकदमै के डाउन टु अर्थ भन्छ हैन, भुइँ मान्छे भन्छ यस्तो मान्छेलाई, जस्तै चेन्ज ल्याउने के। यत्रो सारा नेताहरूले कति अब भाषणमा अब कति कोसिस गर्नुहुन्छ सबैले, अब म यो गरिदिन्छु, कोहीले सिङ्गापुर बनाइदिन्छु, कोहीले के गरिदिन्छु, कोहीले म यहाँ दुनियाँ गफ हानेको सुन्यो नेताहरूले होइन। तर अहिले आएर हाम्रो भनौँ न काठमाडौँको मेयर बालेन शाह नाम सुन्दै के सबैको मुखमा चाहिँ बालेन शाह, बालेन शाह, बालेन शाह, अहिले संसारभरि बालेन शाह नै भन्छ के। प्लस बालेन शाह प्लस हर्क सम्पाङ पनि हो होइन, मलाई मनपर्ने नेता। तर अहिले चाहिँ म बालेन शाहको कुरा गर्दैछु होइन। बालेन शाह मेयरज्यू होइन, यस्तो व्यक्तित्व हुनुहुन्छ, यस्तो चेन्ज ल्याइदिए कि काठमाडौँ होइन, कस्तो खाल्टा खुल्टी यताउता केही नभएको देश, कति मेयरहरू आयो, कति नेताले कति भाषण दुनियाँ यो गरिदिन्छु ऊ गरिदिन्छु भनेर गऱ्यो, आखिरमा कोहीले केही गरेन। तर अहिले आएर बालेनले यस्तो चेन्ज हानिदियो कि मै दङ खाएको छु कि यार। अब संसार काठमाडौँको मान्छे होइन, नेपालको मान्छे सब दङ खाइरहेको छ। अनि त्यही माथि फेरि आज मैले यसो युट्युबमा हेरिरहेको बालेन शाहको एउटा, हुन त एउटा मुभीको गीत जस्तो लाग्छ मलाई, मुभीको लागि आएको जस्तो लाग्छ यो गीत होइन। यस्तो मन छुने कि म नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने गीत चाहिँ उसले अहिले नयाँ गीत बनाएको छ कि, नयाँ गीत अहिले बजारमा आइरहेको छ होइन। होइन गाइजहरू, म चस्मै खोलेर भन्छु तपाईँहरूलाई, यस्तो मन छोयो कि है। त्यही भएर म तपाईँहरूलाई आज चाहिँ रियाक्सन होइन यो म्युजिक भिडियो देखाउँछु कि तपाईँहरूले नै हेर्नुहोस्, कोहीले कतिपयले त हेर्नुभयो होला, नहेरेकोहरूले मेरो साथमा हेर्नु होला भन्दै म तपाईँहरूलाई देखाउँछु है। यो म्युजिक भिडियो चाहिँ यस्तो मन छुने म्युजिक भिडियो छ कि अब सुन्नुहोस् तपाईँहरू। ल यतातिर हेर्नु न, यस्तो भिडियो पनि यस्तो बनाएको छ कि म्युजिक भिडियो के।
अत्याचार आक्रमण अपराध
ल हेर्नु न, यो गीतले के ठ्याक्कै के नेपालीको विदेशमा गइरहेछ नि, खाडी मुलुकमा कति गइरहेछ होइन, यस्तो उनीहरूको चाहिँ एकदम मन भनौँ न उनीहरूलाई चाहिँ एकदम छुन्छ कि गीतले के, मलाई जहाँसम्म लाग्छ होइन। सुनौँ है फेरि अलिअलि।
प्रसिद्ध भो, निशब्द भो, अवशेष बाँकी चोखो बोली जोसित थियो शिर जब्त भो, देशव्यापी आत्मघाती जो पवित्र थियो प्राणको आहुति आफ्नै ज्यानको विभूतिलाई हिँडेका शहीदको केवल नामावली विभूषित कुण्ठित पीडामा डुबेकी आमालाई के काम विदुषी गरिब।
आमा गाइस सुन्नुहोस् न तपाईँहरूले, आमा यस्तो बनाएको छ कि गीत यार, यस्तो छ के एकदम मनपर्ने मेयर है, मनपर्ने मान्छे मन परेको होइन कि काम मन परेको हो कि। ल सुन्नुहोस् फेरि, अब लगातार सुनौँ, बरु मलाई कपिराइट लाए लाओस् के।
देश एउटा सुन्दर बगैँचा होस्, रङ्गी चङ्गी फुलहरू हरेकलाई समान गलैँचा होस्, सादर हरेक मूलहरू अनुकूल प्रतिकूलहरू चिन्ता गर्ने भाव।
ल गाइस हेर्नु न, उसको फेरि मलाई उसको यो ऱ्याप गीतहरू गाउँछ नि उसले, उसको अलिकति भिन्न पाराको जस्तो लाग्छ कि मलाई। जस्तै अब भनौँ न, अब हाम्रो भिटेन भाइ भनौँ न, अब उनीहरू त भाइ त के भन्ने, अब सेलिब्रेटीहरू अनि लाउरेहरू उनीहरूको पनि बब्बाल छ कि, तर उसको चाहिँ अलि एक्स्ट्रै छ कि, किनभने उसले अलिकति एक्स्ट्रा तालले गाउँछ कि, जस मन छुने टाइपको होइन। ल फेरि सुनौँ है गाइस।
कापस मर्म बुझिदिए हरेक क्षणमा बाँच्नेछौ।
न चाहन्छु म त चस्मै लाउँछु यार गाइजहरू यार, किनभने बालेन सालेन चस्मै लाउँछु।
म हेर्न चाहन्छु। गाइस, यो नेताहरूमा छ नि, जस्तै ऊ बालेन शाह एकदमै के देशलाई केही यो माथिबाट पठाइदिएको हो कि जस्तो पनि लाग्छ कि मलाई के यो मान्छे के यस्तो चेन्ज ल्याइदियो कि काठमाडौँमा। ए राम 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 राम। फेरि गीत पनि बब्बालै छ कि, सुनौ है गाइस, सुनौ सुनौ।
एउटा सुन्दर बगैँचा होस्, रङ्गी चङ्गी फुलहरू, हरेकलाई समान बगैँचा होस्।
त्यो म्युजिक भिडियोमा खेलेछ नि ऊ पनि झन् बालेनकै लुक्स के टक्क। अहिले बालेन शाहले पनि कपाल चाहिँ पक्का स्ट्रेट बनाएर टक्क होइन, उसको पर्सनालिटी नै बब्बाल छ के। अलिकति चेन्ज अलिकति हुनु पर्यो नि यतिको। फेरि त्यति गरेर काम नगरेर त ठिकै हो, काम पनि फेरि ऊ नबोल्ने के, नबोल्ने तर काम चाहिँ बब्बाल। सुन।
हिँडेका शहीदको केवल नामावली विभूषित कुण्ठित पीडामा डुबेकी आमालाई के काम विदुषी, गरिबलाई दुई छाक्ने खुसी, शरीफलाई चाहिन्छ कुर्सी, आमा खै साडी बेचेर धनाटसँगै छ पुँजी, गोजी भरी भारु भर भरेर भारतीको रोजी।
आमा गाइस, तपाईँहरूलाई त यो फुल मैले अब रियाक्सन भिडियो बनाइरहेको छु होइन, तर तपाईँहरूले चाहिँ यसको ओरिजिनल पनि हेर्नुहोस् कि दामी छ कि, सुनौ है।
बगैँचा होस्, रङ्गी चङ्गी फुलहरू, हरेकलाई समान बलैँचा होस्, सादर हरेक मूलहरू, अनुकूल प्रतिकूलहरू चिन्ता गर्ने भावना हो, सामूहिक खुसी बिनाको के फाइदा त्यो चाहनाको, औचित्य के त्यो कामनाको, एउटा हाँसो फुट्नलाई उद्देश्यले।
हेर्नु न यार, नेपालमा होइन विदेशमा कति जान्छ बिचरा है, यो लासहरू आइरहेको हुन्छ क्या बक्समा काम गर्ने आफ्नो बच्चा बुढीलाई होइन अब छोडेर अब पैसाको लागि के जान्छ, तर के गर्ने आखिरमा बाकसमा आइरहेको हुन्छ के। त्यो हुँदाखेरि चाहिँ एकदमै के केही चेन्ज गरौँ हो, अब चाहिँ चेन्ज हुन्छ के यो। अब किनभने सबैको ध्यान हाम्रो अरू नेताहरूले पनि अलिकति देशप्रति कि कसै कसैलाई अब भाषण गरेर ए यो गरिदिन्छु ऊ गरिदिने होइन कि फिल्डमा आउनु पर्यो कि, जनताको मन जित्नु पर्यो सबैले होइन। सबै सक्षम नेताहरू छ, बोल्ने हो मात्रै होइन कि गरेर नि देखाउनु पर्यो कि, एकदम गरेर नि देखाउनु पर्यो कि। हेर्नुहोस् ल गाइस, हेर्नु न यार, लास्टमा के इन्डिङ यस्तो सेन्टी बनाइदियो कि मलाई है। त्यो बाकस हेर्नु न, बाकस है। अब चाहिँ केही रोजगार नेपालमै बनाउनु पर्यो कि हाम्रो नेताज्यूहरूले होइन। कति बाकस आउने हो कि नेपालमा के, बाकसमा के जाँदाखेरि चाहिँ पुरै खाता लाएर गइन्छ, आउँदाखेरि बाकसमा आउनुपर्छ कि। कति विडम्बना छ, बिजोग छ नेपालीहरूको। ल ठिक छ गाइस, धेरै सेन्टी नै हुनुहुन्न। र anyway guys, thank you very much full video हेरेर साथ दिनुभएकोमा। मलाई चाहिँ लाइक, सब्सक्राइब, सेयर अनि यसो कमेन्टहरू पनि लेखिदिनु होला भन्दै आजको भिडियो चाहिँ मैले यही क्लोज गर्छु। फेरि नेक्स्ट भिडियो ल्याएर तपाईँहरू माझ उपस्थित हुन्छु भन्दै अहिलेको लागि चाहिँ बाई बाई।